सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
रोपाईको समयमा मलको चर्को अभाव झेल्दै किसान आफै ल्याउन खोज्दा पक्राउ।
सम्पत्ति छानबिन आयोगमा पूर्व प्रधानमन्त्री सहित 13,500ले बुझाए विवरण। बहालवाला प्रधानमन्त्री र मन्त्रीहरूले भने छानबिनको राडार बाहिर।
एकैपटक संविधान संशोधनको प्रयास गरे गम्भीर संवैधानिक र राजनैतिक संकट पैदा हुने कांग्रेसको चिन्ता। एमालेमा नेतृत्व पुनर्गठनको पक्षमा 2/3 मत।
इरानद्वारा अमेरिका विरुद्ध संयुक्त राष्ट्रसंघमा उजुरी। हिजबुल्लालाई निशस्त्र नगरेसम्म लेबनानमा सेना रहने इजरायलको दावी।
र एम्बापे र डेम्बेलेको गोलमा फ्रान्स विश्वकपको सेमी फाइनलमा।
समाचार अब विस्तारमा। सर्लाहीको बलरा 5 का दुई किसान 60 वर्षीय नागेन्द्र प्रसाद सिंह र 55 वर्षीय सुरेश प्रसाद सिंहले गत असार 17मा सीमापारी सीतामढी जिल्लाको सोनवर्षा बजारबाट रासायनिक मल किनेर ल्याउँदै थिए। उनीहरूलाई कृषि विभाग र सशस्त्र सीमा बल एसएसबीको टोलीले बाटैमा पक्राउ गर्यो। आरोप लाग्यो मल तस्करको। पक्राउपछि सिंह दाजुभाइलाई सोनवर्षा थानामा बुझाइयो। अहिले उनीहरूलाई सीतामढी जिल्लाको डुमरा जेलमा राखिएको छ। 7 वर्षदेखि मलंगवा बस्दै आएका सिंह दाजुभाइ खेत रोप्न घर गएका थिए। उनीहरूले 2.5 बिघा खेत छ। नेपालमा मल नपाएपछि उनीहरू भारत गएका थिए। भारतबाट उनीहरूले 2 बोरा युरिया र 6 बोरा डीएपी किनेका थिए। अहिले देशभर रासायनिक मलको चरम अभाव छ। प्रत्येक वर्ष खेतीपातीका बेला रासायनिक मलको अभाव हुने गरे पनि यसपालि भने बढी ठूलो समस्या भएको किसान बताउँछन्। रोपाईमा व्यस्त हुनुपर्ने किसान रासायनिक मलको खोजीमा कहिले सहकारीको डिपो त कहिले सीमापारीका बजार धाइरहेका छन्। सीमापारी मल किनेर ल्याउन पनि सहज छैन। यसपालि भारतीय सुरक्षाकर्मीले सीमामा कडाई गरेका छन्। सिंह दाजुभाइ जस्तै समातिने जोखिम रहन सक्छ। रौतहटको चन्द्रपुर 6 बेल्डीका सुशील अधिकारी मल नछरी रोप्दा रोपो राम्रो नहुने र उत्पादन कम हुने बताउनुहुन्छ। अधिकारी 6 कट्टा जमिनमा रोपाई गर्न डीएपी मलको खोजीमा हुनुहुन्छ। किसानहरूका अनुसार केही दिनदेखि एसएसबीले मल ल्याउन दिएको छैन। चन्द्रनिगापुर स्थित कृषि सामग्री केन्द्रले पुरानो मौजदातबाट 3584 बोरा डीएपी वितरण गर्न लागेको बताएको छ। तर यो जिल्लाको आवश्यकताको तुलनामा निकै कम हो। रौतहटमा हरेक वर्ष 50,000 बोराभन्दा बढी डीएपी आवश्यक पर्छ। चन्द्रपुर 8 का अध्यक्ष जितेन्द्र चौधरीका अनुसार ओडामा 7,000 किसान छन्। अहिलेसम्म कृषि सामग्री केन्द्रले 49 बोरा डीएपी मात्र वितरण गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रदेश कार्यालयका निमित्त प्रदेश प्रबन्धक कमल पोखरेलका अनुसार आपूर्ति अपेक्षाकृत कम भएकाले माग धान्न सकिएको छैन। पर्याप्त मल नआएकाले सहकारी मार्फत सीमित मात्रामा वितरण भइरहेको बताउनुभयो। कम्पनीका अनुसार उपलब्ध मलमध्ये करिब 20.6% कोशी प्रदेश तथा मधेसका सिराहा र सप्तरीका लागि छुट्याइन्छ। स्थानीय मागका आधारमा शाखाले सिफारिस गरेपछि सहकारी र दर्ता भएका विक्रेता मार्फत वितरण हुन्छ। राष्ट्रिय कृषक महासंघका अध्यक्ष पञ्चकाजी श्रेष्ठले सरकारलाई पहिले नै सचेत गराए पनि हरेक वर्ष जस्तै यसपालि पनि मल अभावको समस्या आएको बताउनुभयो। आफूहरूले गत जेठमै सरकारलाई यसपालि मल अभाव हुन नदिनका लागि आवश्यक कदम चाल्न आग्रह गरेको उहाँले बताउनुभयो। कृषि मन्त्रालयका कृषि विकास महाशाखाका प्रमुख सहसचिव रामकृष्ण श्रेष्ठले भने असार 24 सम्ममा सरकारले 5,58,900 मेट्रिक टन आपूर्ति गरेको बताउनुभयो। उहाँका अनुसार 5,12,500 मेट्रिक टन कृषकलाई वितरण गरिएको छ। अहिले पनि कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनको गोदाममा 98,000 मेट्रिक टन मल मौजदात छ। सरकारले दिन सकेन मल, आफै ल्याउँदा पक्राउ पर्छन् किसान शीर्षकमा कान्तिपुरमा समाचार छ।
लाभको पदमा रहेका संवैधानिक पदाधिकारीहरूको अस्वाभाविक आर्थिक आर्जनबारे छानबिनका लागि गठित सम्पत्ति छानबिन आयोगमा 13,660 जनाले सम्पत्ति विवरण बुझाएका छन्। यस्तै गैरकानूनी सम्पत्तिबारे 1500 उजुरी परेका छन्। आयोगका अनुसार पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधान सेनापतिदेखि कर्मचारीले सम्पत्ति विवरण बुझाएका हुन्। आयोगले 31 वैशाखमा गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित गरेर छानबिनको दायरामा पर्ने प्रकृतिका पदाधिकारी उल्लेख गरी एक महिनाभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण दाखिला गर्न आह्वान गरेको थियो। तर उक्त अवधिमा अपेक्षित संख्यामा विवरण र उजुरी नआएपछि आयोगले अर्को एक महिना अर्थात् असार मसान्तसम्मको लागि म्याद थपेको थियो। उक्त म्याद सकिन अब एक साता मात्रै बाँकी छ। सूची अनुसार हालसम्म पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, सुशीला कार्की, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व मन्त्रीहरू ओमप्रकाश अर्याल, रघुजी पन्त, युवराज गेवाली लगायतले आयोगमा सम्पत्ति विवरण बुझाएका छन्। यस्तै पूर्व प्रधान न्यायाधीशहरू रामकुमार प्रसाद शाह, गोपाल पराजुली, ओमप्रकाश मिश्र, प्रकाशमान सिंह राउत लगायत र पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवालले पनि विवरण बुझाउनु भएको छ। मुख्य सचिव सुमनराज अर्याल सहित अधिकांश सचिवहरू, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली, अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय लगायतले पनि सम्पत्ति विवरण बुझाएका छन्। तोकिएको म्याद नजिकिँदै गर्दा सम्पत्ति विवरण आउने क्रम भने बढ्दैछ। केही दिन यता दैनिक 500को हाराहारीमा फाइल प्राप्त भइरहेको आयोगका प्रवक्ता गणेश केसीले बताउनु भएको छ। बिहिबार मात्र सम्पत्ति विवरणका 660 फाइल आयोगमा दाखिला भएका छन्। गत 2 वैशाखको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो। पूर्व कर्मचारीदेखि उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुँदा सरकारले बहालवाला प्रधानमन्त्री र मन्त्रीहरूलाई भने छानबिनको राडार बाहिरै राखेको छ। वर्तमान मन्त्री परिषदका कसैमाथि पनि छानबिन नगर्ने गरी सरकारले आयोगलाई जिम्मेवारी तोकेको छ। सम्पत्ति विवरण दाखिला गर्ने सम्बन्धमा आयोगले जारी गरेको सूचनामा वर्तमान मन्त्री परिषदका पदाधिकारीले सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख छैन। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले पनि वर्तमान मन्त्री परिषदका पदाधिकारीले सम्पत्ति विवरण भर्ने सम्बन्धको क्षेत्र अधिकार आयोगलाई नभएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्रीहरूसहित 13,660ले छानबिन आयोगमा बुझाए सम्पत्ति विवरण। नयाँ पत्रिकामा समाचार छ।
कंग्रेसले संविधान संशोधनका क्रममा सबै विषयलाई एकैसाथ खुला गर्दा गम्भीर संवैधानिक, कानूनी र राजनैतिक संकट उत्पन्न हुन सक्ने चिन्ता व्यक्त गरेको छ। अनेक आरोह अवरोह झेल्दै संविधान सभामा संविधान निर्माण गरिएको स्मरण गराउँदै कंग्रेसले संविधान संशोधन प्रक्रियामा उच्च सतर्कता र गम्भीर सावधानीको आवश्यकता औँल्याएको छ। संशोधनको प्रक्रिया, प्राथमिकता र बहसको विषय स्पष्ट नहुँदा समस्या निम्तिनेतर्फ कंग्रेसले सचेत पनि गराएको छ। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजित संविधान संशोधनमा नेपाली कंग्रेसको दृष्टिकोण विषय कार्यक्रममा सभापति गगन थापाले संविधान संशोधन प्रक्रियादेखि विषयवस्तुसम्ममा ध्यान दिनुपर्ने बताउनुभयो। नागरिकका स्थापित मौलिक अधिकारलाई समेत परिवर्तन गर्नुपर्छ भन्ने जस्ता माग उठ्न सक्ने बताउनु भएको छ। आफ्नो पार्टी संविधान संशोधनको विरोधमा नरहेको भन्दै थापाले संविधानलाई थप परिणाममुखी, समावेशी र नागरिक मैत्री बनाउन आवश्यक संशोधन गर्न सकिने स्पष्ट पार्नुभयो। तर कार्यदल बनाउने प्रक्रिया, कार्यदलको कार्यशैली र नेतृत्व चयनप्रति उहाँले असन्तुष्टि जनाउनु भएको छ। प्राथमिकता निर्धारण गरेर संविधान संशोधन गर्दै जानुपर्नेमा कंग्रेसले जोड दिएको छ। संविधानले नै निर्देश गरेको 10 वर्षमा संवैधानिक आयोगको पुनरावलोकनको विषयमा संशोधन प्रक्रिया थाल्न सकिने कंग्रेसको तर्क छ। कंग्रेसले संविधानका आधारभूत विषयमा कुनै पनि सम्झौता नहुने स्पष्ट पारेको छ। लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विविधता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतका विषयमा कंग्रेसले कुनै पनि सम्झौता नगर्ने उहाँले स्पष्ट पार्नुभयो। संशोधनको नाममा कुनै पनि मौलिक हकलाई संकुचित पार्न नपाइने पनि उहाँले स्पष्ट पार्नुभएको छ। बहालवाला वा अवकाश प्राप्त न्यायाधीशको नेतृत्वमा विज्ञ सम्मिलित समिति वा संसदीय समिति बनाएर संशोधनको बहस गर्नुपर्ने कंग्रेसको सुझाव छ। संविधान संशोधनमा कंग्रेसले देखेको जोखिम शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व पुनर्गठन हुनुपर्ने पक्षमा 87.6% मत रहेको एक सर्वेक्षणले देखाएको छ। 21 फागुनको निर्वाचनको परिणामलाई लिएर एमालेभित्र नेतृत्व पुनर्गठनको माग भइरहेको बेला केन्द्रीय सदस्य गजेन्द्र थपलियाको संयोजकत्वमा गरिएको सर्वेक्षणमा नेतृत्व पुनर्गठनको पक्षमा 2/3 भन्दा बढी मत देखिएको हो। ओलीकै नेतृत्व ठिक छ भन्ने पक्षमा 10.5% मात्र मत रहेको छ। टोलीका संयोजक थपलियाले नेतृत्व पुनर्गठन गरी बलियो पार्टी बनाउन सर्वेक्षणको नतिजा सहयोगी हुने बताउनुभयो। सर्वेक्षण प्रतिवेदन बुझ्दै महासचिव ईश्वर पोखरेलले यसलाई अध्ययन गर्ने बताउनु भएको छ। गुगल अनलाइन फारम मार्फत करिब 2000 व्यक्ति सहभागी भएको सर्वेक्षणमा 72.2% एमालेका संगठित सदस्य रहेका थिए। यस्तै 15.9% समर्थक, 10% स्वतन्त्र नागरिक र 1.9% अन्य दलसँग आबद्ध व्यक्ति रहेका थिए। प्रत्यक्ष निर्वाचनबाट पार्टी नेतृत्व चयन गर्न 83%ले मत दिएका छन्। हाल महाधिवेशन प्रतिनिधिले नेतृत्व चयन गर्ने एमालेको विधानमा उल्लेख छ। यही विधिको पक्षमा 14% मत देखिएको छ। यस्तै हालकै अवस्थामा एमाले अघि बढ्न नसक्ने सर्वेक्षणको नतिजामा देखिएको छ। एमाले नेतृत्व पुनर्गठनको पक्षमा सर्वेक्षणको 87.6% मत शीर्षकमा कान्तिपुरमा समाचार छ।
राजधानी काठमाडौँको बीच सहरमै बिहिबार आत्मदाहको प्रयास गरेका गणेश नेपाली नगर प्रहरीको व्यवहारबाट आजित थिए। उनले असार 13मा गाउँका भतिज पर्नेलाई मेसेज पठाएका थिए, जसमा लेखिएको थियो, हिजो म सामान लिन गएको समयमा नगर पुलिसले ताला लगाइदियो यार, 1000 तिर्नुपर्ने भो। यस्तो लेखिएको मेसेजको अन्तिममा रोइरहेको दुईवटा इमोजी पनि पठाएका थिए। मदन नेपाली बालाजु हाइटमा रहेको डेरामै थिए। उनलाई नचिनेको नम्बरबाट फोन आयो। फोनमा बोल्ने थिए नेपाल प्रहरीका एक प्रतिनिधि। उनले जुन खबर सुनाए त्यो मदनले पत्याउने खालको थिएन। उनी हानिएर वीर अस्पताल पुगे। उनी नपुग्दै 26 वर्षीय भाइ गणेशलाई इमर्जेन्सी वार्डमा लगिसकिएको थियो। मुगुको सोरु गाउँपालिका एक स्थायी घर भएका गणेश केही वर्ष यता काठमाडौँमा बस्दै आएका थिए। मदनका अनुसार गणेश वैदेशिक रोजगारीका लागि दुबई जान सकिन्छ कि भनेर प्रयास गरिरहेका थिए। सँगसँगै लोकसेवाको तयारी पनि गरिरहेका थिए। हतारिँदै वीर अस्पताल पुग्दा भाइको अवस्था हेर्न नसकिने रहेको उहाँले बताउनुभयो। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दिलीप घिमिरेका अनुसार गणेशले राजधानी विभाग अघि मोटरसाइकल पार्किङ गरेका थिए। त्यसमा महानगर प्रहरीले व्हील लक लगाइदिएको थियो। आफ्नो बाइकमा व्हील लक लगाएको भन्दै उनले बाइकबाटै पेट्रोल निकालेर शरीरमा आगो लगाए। घटना कसरी भयो भनेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीसँग सोद्धा उक्त घटना भएपछि त्यहाँ खटिएका प्रहरीसँग आफूले बुझेको उल्लेख गर्दै सार्वजनिक आगमनमा निषेध भयो भने वा फुटपाथमा अवरोध भयो भने हामीले व्हील लक लगाउँछौँ, त्यहाँ पनि नगर प्रहरीले व्हील लक लगाएको हो, तर उनले जरिवाना नतिर्ने बताएपछि मोटरसाइकल उठाउन गाडी पुगेका बेला त्यस्तो घटना भयो। घटनाबारे थाहा पाएर गाउँको भतिज नाता पर्ने मन नेपाली पनि अस्पतालमै पुगेका थिए। उनले काकाले आफूसँग राइड सेयरिङ गर्दा नगर प्रहरीबाट आफूले दुःख पाइरहेको कुरा सुनाउने गरेको र कहिलेकाहीँ त एकै दिन दुई पटकसम्म जरिवाना तिर्नुपर्ने अवस्था रहेको दुखेसो सुनाएका थिए। गणेशका जेठान पदम नेपालीले भने सरकारले जायजेथा र आम्दानीभन्दा ठूलो जरिवाना लगाउँदा यस्तो घटना भएको भन्दै आक्रोश पोखेका छन्। पेट्रोल छर्केर आत्मदाहको प्रयास किन गरे गणेशले शीर्षकमा कान्तिपुरमा समाचार छ।
अब बाँकी समाचार। आफ्ना माग र पुराना सम्झौता कार्यान्वयन नभएको भन्दै मिटर ब्याज पीडितले बिहिबार जनकपुर धामबाट काठमाडौँ मार्च थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले गत चुनाव ताका आफ्नो पहिलो चुनावी सभा तिरहुतिया गाछीबाट गरेको बाचा सम्झाउन भन्दै उनीहरू 15 दिने पैदल मार्चमा काठमाडौँतर्फ लागेका हुन्। मिटर ब्याजीहरू विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा सुरु भएको मार्चमा 500 मिटर ब्याजीहरू सहभागी छन्। सरकारले मिटर ब्याजको समस्या समाधानलाई प्राथमिकतामा राख्ने बाचा गरे पनि कार्यान्वयनमा कुनै ठोस प्रगति नभएको उनीहरूको आरोप छ। पीडितहरूले राहत पाउनु पर्नेमा धेरै पीडित अझै पनि मुद्दा लिलामी र धम्कीको चपेटामा परेको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका महासचिव नवीन निर्घले बताउनु भएको छ। प्रशासनिक उदासीनता, कार्यान्वयन संयन्त्रको कमजोरी तथा स्थानीय तहमा साहुकारहरूको राजनैतिक र आर्थिक प्रभावका कारण पीडितले अझै न्याय पाउन नसकेको उहाँको आरोप छ। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका अध्यक्ष अवधेश कुशवाहाले यात्राका क्रममा विभिन्न जिल्लाबाट थप पीडितहरू जोडिने जानकारी दिनुभएको छ। मिटर ब्याजी पीडित फेरि काठमाडौँ मार्चमा पुराना सम्झौता कार्यान्वयन गर्न माग शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
करिब 3 दशकपछि सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनको सुरसार थालेको छ। त्यसका लागि सम्भाव्यता अध्ययन र तयारीको जिम्मा नेपाली सेनालाई दिइएको छ। छिट्टै उद्योग सञ्चालन गर्न तयारीको काम अघि बढाउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बताएको छ। उद्योगलाई पुनः सञ्चालनका लागि अध्ययन प्रतिवेदन तयारी र सरसफाई तथा मर्मत सम्बन्धी काम भइरहेको भन्दै सरकारले यसलाई 100 दिने प्रगतिमा राखेको छ। उद्योगमा सरसफाई गर्ने, मेसिनको अवस्था हेर्ने, परीक्षण उत्पादन गर्ने भन्दै नेपाली सेनाबाट बजेट माग भइआएकाले निकासा गरिसकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्रप्रसाद सुवेदीले बताउनु भएको छ। सरकारबाट निर्णय भए अनुसार अहिले सम्भाव्यता अध्ययन र उद्योगमा रहेका मेसिन जाँच गरेर चलाउने बारे अध्ययनको काम अघि बढाइएको सैनिक प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले बताउनुभयो। उद्योगको स्वामित्वमा अहिले 166 रोपनी जग्गा उपलब्ध छ। पुरानो उद्योग पुनः सञ्चालन गर्ने विषयमा नेपाल तयारी पोसाक उद्योगसँग आबद्ध व्यवसायीले उद्योग सञ्चालनको सरकारी प्रयासलाई सकारात्मक रूपमा लिएका छन्, तर दीर्घकालीन सफलताका लागि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको उनीहरूको भनाइ छ। बन्द हेटौडा कपडा उद्योग पुनः 3 दशकपछि सञ्चालनको सुरसार। कान्तिपुरमा समाचार छ।
बंगलादेशले अमेरिकी अन्तरिक्ष कम्पनी स्पेस एक्सको स्याटेलाइट इन्टरनेट सेवा प्रदायक स्टारलिङ्कलाई दक्षिण एसियाली देशमा ब्यान्डविथ निर्यात गर्न औपचारिक अनुमति दिएको छ। बंगलादेशको दूरसञ्चार नियामक आयोग बीटीआरसीले स्टारलिङ्कलाई आफ्नो पूर्वाधार प्रयोग गरी सीमापार इन्टरनेट ट्राफिक लैजान स्वीकृति दिएको हो। यो निर्णयसँगै नेपाल, भुटान जस्ता भूपरिवेष्टित देशका लागि बंगलादेश अब स्याटेलाइट इन्टरनेटको मुख्य ट्रान्जिट हब बन्ने अनुमान गरिएको छ। बंगलादेशका स्याटेलाइट विज्ञ तथा फोको.एसएचका प्रबन्ध निर्देशक मुस्ताफा महमुद हुसेनका अनुसार नेपाल सरकारले स्वीकृति दिए अब नेपाली प्रयोगकर्ताहरूले सहजै स्टारलिङ्कको इन्टरनेट सेवा प्रयोग गर्न सक्छन्। उहाँले यस प्रक्रियालाई विदेशी एङ्कर सहितको बेन्ट पाइप संरचनाको रूपमा व्याख्या गर्नुभएको छ। बंगलादेशमा स्टारलिङ्कको पहललाई भारतीय सञ्चार माध्यमहरूले मास्टर स्ट्रोकका रूपमा व्याख्या गरेका छन्। कम्पनीले विगत 4 वर्षदेखि भारतमा सेवा विस्तारको अनुमति लिन संघर्ष गरिरहेको छ। स्टारलिङ्कले नेपालमा सेवा विस्तारको लागि लामो समयदेखि चासो देखाइरहेको छ। हालै कम्पनीकी निर्देशक रेबिका हन्टरले काठमाडौँ आएर संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमसिनासँग भेटवार्ता गर्नुभएको थियो। भेटमा हन्टरले नेपालमा इन्टरनेट सेवा सञ्चालनको लागि अनुमति लिन चाहेको बताउनु भएको थियो, तर उहाँले नेपालका विद्यमान नीतिगत र कानूनी जटिलताका कारण अनुमति पाउन नसकेको गुनासो पोख्नु भएको थियो। बंगलादेश हुँदै नेपाल छिर्ने प्रयासमा स्टारलिङ्क नीतिगत गाँठो कायमै। कान्तिपुरमा समाचार छ।
नेपालमा बसोबास गर्दै आएका तिब्बती समुदायले दलाई लामाको 91औं जन्मदिन मनाएको विषयले कूटनीतिक क्षेत्र तरङ्गित बनेको छ। चीनका लागि नेपालका 7 जना पूर्व राजदूतले वक्तव्य जारी गर्दै गम्भीर चासो जनाएका छन्। उनीहरूले नेपालले दशकौंदेखि अवलम्बन गर्दै आएको एक चीन नीति र मित्र राष्ट्र विरुद्ध नेपालको भूमिबाट कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धताको स्मरण गराउँदै पछिल्ला घटनाक्रमले परराष्ट्र नीतिमै परिवर्तन आएको हो कि भन्ने प्रश्न उठाएका छन्। हालै परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणका क्रममा समेत सरकारको प्रतिबद्धता दोहोरिएको स्मरण गर्दै उनीहरूले सोधेका छन्, नेपालले सधैँ दृढतापूर्वक एक चीन नीति अपनाउँदै आएको छ, त्यो प्रतिबद्धतामा परिवर्तन आएको हो के? हामीले छिमेकसँगको परराष्ट्र नीति बदलेका हौं? दलाई लामाको जन्मोत्सव मनाउनु अघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्ला सुरक्षा समितिको बैठक बोलाएर कार्यक्रमबारे छलफल गरेको थियो। बैठकपछि विभिन्न कार्यक्रम आयोजना गर्न अनुमति दिइएको छैन भन्ने समाचार सार्वजनिक भए पनि जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको वा नदिएको विषयमा हालसम्म औपचारिक स्पष्टीकरण सार्वजनिक गरेको छैन। कार्यक्रममा नेपालस्थित विभिन्न देशका कूटनीतिक प्रतिनिधि, विदेशी नियोगका अधिकारी तथा संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्त UNHCR का प्रतिनिधिहरूको समेत सहभागिता थियो। दलाई लामाको जन्मोत्सवले कूटनीतिक क्षेत्र तरङ्गित। अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। लामो समयदेखि उखुको भुक्तानी नपाएर समस्यामा पर्दै आएका किसानलाई सरकारले करिब 1.5 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराएको छ। 100 कार्यदिन पूरा भएको अवसरमा कृषि वन तथा पर्यावरण मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरण अनुसार उखु किसानलाई उपलब्ध गराइने 1 अर्ब 51 करोड रुपैयाँ अनुदान भुक्तानी भएको छ। नागरिक दैनिकमा समाचार छ।
सरकारले कर्मचारीलाई सार्वजनिक सामाजिक सञ्जालको प्रयोगमा कडा मापदण्ड सहितको नयाँ आचार संहिता जारी गरेको छ। सरकारी सेवाको मर्यादा, अनुशासन र पारदर्शिता कायम गर्न सामाजिक सञ्जालको प्रयोगदेखि सार्वजनिक अभिव्यक्तिसम्म कडाई गर्ने आचार संहितामा उल्लेख छ। कर्मचारी कार्यालय समय वा कार्यालय परिसरमा टिकटक, फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालका लागि प्रवर्धनात्मक वा शैक्षिक उद्देश्य बाहेक अन्य फोटो तथा भिडियो सामग्री बनाउन वा सार्वजनिक गर्न पाउने छैनन्, आचार संहितामा उल्लेख गरिएको छ। पत्र पत्रिकामा समाचार छ।
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमान हाराहारीकै आँकडा हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.85%मा सीमित रहने अनुमान गरेको छ। पत्रपत्रिकामा समाचार छ।
केयर गिभर रोजगारीको लागि इजरायल जाने करिब 1200 नेपाली कामदारको छनौट प्रक्रिया चलिरहेको बेला नेपाल र इजरायल बीच घरायसी care giver home based care giver पठाउने नयाँ प्रोटोकललाई अन्तिम रूप दिने तयारी भइरहेको छ। गत वर्षको माघदेखि यस विषयमा दुई देशबीच पत्राचार र प्राविधिक छलफल हुँदै आएको हो। अहिले भने प्रोटोकललाई टुङ्गोमा पुर्याउने गरी वार्ता अघि बढाइएको छ। कारोबार दैनिकमा समाचार छ।
प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल निर्माण व्यवसायी महासंघ नेतृत्वबीच हिजो भएको संवादपछि थप काम अघि बढाउन सकिने सबै ठेक्काको म्याद थप हुने भएको छ। काम हुने आयोजनालाई म्याद थप हुन्छ र त्यसलाई अगाडि बढाउन पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिन्छु। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै संवादमा सहभागी नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले भन्नुभयो, प्रधानमन्त्रीको भेटपछि मन्त्रालयले परिपत्रले समेट्न नसकेका 2000 आयोजनाको ठेक्काको म्याद थप हुने महासंघले बताएको छ। कारोबार दैनिकमा समाचार छ।
सीमित घरेलु प्रयोगको लागि भाँगो एक प्रकारको गाँजा खेती भइरहेको गण्डकी प्रदेशमा अब यसको दायरा फराकिलो भएको छ। गण्डकी प्रदेश सभाले बिहिबार औषधि जन्य तथा औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक 2083 पारित गरेको छ। नीति तथा कार्यक्रम र बजेटमा समेत गाँजा खेतीबाट स्वरोजगार बढाउने, रोजगारी सिर्जना गर्ने, प्रदेशको समृद्धिमा टेवा पुर्याउने लक्ष्य लिएको सरकारले गएको कार्तिकमा यो विधेयक प्रदेशसभामा दर्ता गरेको थियो। गण्डकीको बाँझो जग्गामा गाँजा खेती शीर्षकमा गोर्खापत्रमा समाचार छ।
र कोशी प्रदेशमा डेंगू संक्रमण घट्दै गएको पाइएको छ। कोशी प्रदेशमा पछिल्लो 3 आर्थिक वर्ष यता क्रमशः संक्रमण घट्दै गएको हो। स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा कोशी प्रदेशमा 4823 जना डेंगू संक्रमण छन्। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिका विरुद्ध संयुक्त राष्ट्रसंघमा उजुरी दिएको छ। इरानले अमेरिकाले गरेको हवाई आक्रमणका विषयमा संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदका अध्यक्ष र राष्ट्रसंघका महासचिवलाई विरोध पत्र पठाएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघका लागि इरानका प्रतिनिधि सईद इरावानीले अमेरिकाले फेरि संयुक्त राष्ट्रसंघको बडापत्र र यसको अन्तर्राष्ट्रिय दायित्वको ठाडो उल्लङ्घन गर्दै इरानको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता विरुद्ध व्यापक सैन्य आक्रमण शुरू गरेको बताउनुभयो। उहाँले अमेरिकाको कदम इरान र अमेरिका बीचको इस्लामाबाद समझदारी पत्र उल्लङ्घन भएको पनि आरोप लगाउनु भएको छ। यसैबीच इजरायली रक्षा मन्त्री इजरायल काट्जले हिजबुल्लाह पूर्ण रूपमा निशस्त्र नभएसम्म इजरायली सेना लेबनानमै रहने बताउनु भएको छ। लेबनानमा प्रवेश गर्न कुनै पनि पक्षको अनुमति नमागेको उल्लेख गर्दै लेबनानमा रहनको लागि पनि कसैको अनुमति आवश्यक नपर्ने काट्सको कार्यालयले विज्ञप्ति जारी गरेर भनेको हो। उहाँले दक्षिणी लेबनानमा इजरायली सेना हिजबुल्लाहलाई निशस्त्र नगराउँदासम्म आवश्यक रहेको कुरामा जोड़ दिनुभएको छ।
विश्वकप फुटबल विशेष।
कप्तान केलियन एम्बाप्पेको शानदार प्रदर्शनको मद्दतले साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को सेमी फाइनलमा प्रवेश गरेको छ। बोस्टन रंगशालामा भएको रोमाञ्चक क्वार्टर फाइनल खेलमा मोरक्कोलाई 2-0 पराजित गर्दै फ्रान्सले लगातार तेस्रो पटक विश्वकपको अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। पहिलो हाफमा पेनाल्टी मिस गरेर निराश बनेका एम्बाप्पेले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै टोलीको जितको आधार तयार पारे। सुरुदेखि नै फ्रान्सले मोरक्कोमाथि दबाव बनाएको थियो। 5औं मिनेटमा डेयोट उपामेकानेको कडा हेडरलाई मोरक्कोका गोलकिपर यासिन बोनोले विफल पारेका थिए। पहिलो हाफमा 28औं मिनेटमा मोरक्कोका नौसैर मार्जाईले पेनाल्टी बक्सभित्र एम्बाप्पेलाई लडाएपछि फ्रान्सले सुनौलो अवसर प्राप्त गरेको थियो। खेलको 60औं मिनेटमा डिबक्सको किनाराबाट एम्बाप्पेले उत्कृष्ट कर्लिङ प्रहार गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 6 मिनेटपछि नै एम्बाप्पेको पासमा ओस्मान डेम्बेलेले चलाकीपूर्ण गोल गर्दै फ्रान्सको जित सुनिश्चित गरेका हुन्। यो जितसँगै सन् 2018 को विजेता र 2022 को उपविजेता फ्रान्सले अब सेमी फाइनलमा बेल्जियम वा स्पेनमध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ।
फिफाका प्रमुख रेफ्री पियर लुइजी कोलिनाले इजिप्ट र अर्जेन्टिना बीचको प्री क्वार्टर फाइनल खेलमा रेफ्रीमाथि उठाइएका आरोप आधारहीन भएको बताएका छन्।
कोलिनाले 23औं विश्वकप सञ्चालन गरिरहेका रेफ्रीहरूको इमान्दारितामाथि कसैले प्रश्न उठाउन नसक्ने दावी गरेका छन्। फिफाको वेबसाइटमा बिहिबार प्रकाशित अन्तर्वार्तामा कोलिनाले रेफ्रीहरूको आलोचना गर्नु एक प्रक्रिया भएको बताए। इजिप्ट फुटबल संघले अर्जेन्टिनासँग 3-2ले पराजित भएपछि खेलका सबै अफिसियलहरूलाई विश्वकपबाट हटाउन माग गर्दै फिफा समक्ष निवेदन दिएको थियो। रेफ्री प्यानलले इजिप्टको दावीमा कुनै पनि प्रमाण नभएको भन्दै खारेज गरेको छ। इजिप्टले अर्जेन्टिनासँगको दोस्रो हाफमा आफूहरूको विपक्षमा भएका दुई निर्णयमा दोहोरो चरित्र देखाएको भन्दै छानबिन गर्न माग गरेको थियो। रेफ्री प्यानलका प्रमुख कोलिनाले आधारहीन निवेदनले कुनै स्थान नपाउने जनाएका छन्।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रोपाईँको समयमा मलको चर्को अभाव झेल्दै किसान आफै ल्याउन खोज्दा पक्राउ।
सम्पत्ति छानबिन आयोगमा पूर्व प्रधानमन्त्री सहित 13,500ले बुझाए विवरण। बहालवाला प्रधानमन्त्री र मन्त्रीहरू भने छानबिनको राडार बाहिर।
एकैपटक संविधान संशोधनको प्रयास गरी गम्भीर संवैधानिक र राजनैतिक संकट पैदा हुने कांग्रेसको चिन्ता। एमालेमा नेतृत्व पुनर्गठनका पक्षमा 2/3 मत।
इरानद्वारा अमेरिका विरुद्ध संयुक्त राष्ट्रसंघमा उजुरी। हेजबुल्लालाई निशस्त्र नगरेसम्म लेबनानमा सेना रहने इजरायलको दावी।
र एम्बापे र डेम्बेलेको गोलमा फ्रान्स विश्वकपको सेमी फाइनलमा।